हेलो एभ्रिबडी, नमस्कार। यहाँहरू सबैलाई मेरो यस भिडियोमा स्वागत छ। र आज म यहाँहरूलाई यस मोजिला फायरफक्स सम्बन्धी केही ट्रिक्सहरू सिकाउँदैछु, केही बताउँदैछु। मोजिला फायरफक्सलाई कसरी फास्टर चलाउने, कसरी अन्य ब्राउजरभन्दा स्पिडमा लैजाने, यदि स्लो चल्दछ तपाईँहरूको भने यसलाई कसरी फास्ट गराउने भन्ने सम्बन्धी केही बताउन चाहँदैछु। सर्वप्रथम मोजिला फायरफक्स खोल्नुहोस् र यसमा गई न्यू ट्याब खोल्नुहोस्। न्यू ट्याब खोलेर यसको ब्राउजरमा तपाईँ गई टाइप गर्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ मैले यस डिस्क्रिप्सनमा केही राखेको छु। यहाँ यस सम्बन्धी तपाईँले यसबाटमा पनि केही देख्न सक्नुहुन्छ र यहाँ गई टाइप गर्नुहोस् एबाउट कलम कन्फिग र म यसलाई कपी गरी म पेस्ट गर्छु। तपाईँहरूले यसलाई यहाँ टाइप गर्न सक्नुहुन्छ ब्राउजरमा गई र यो टाइप गरिसक्दा यहाँ तपाईँले देख्न सक्नुहुन्छ I will be careful I promise, यसलाई क्लिक गर्नुहोस् र तपाईँ यहाँ देख्न सक्नुहुन्छ सर्च लेखेको बक्समा गई त्यहाँ पुनः टाइप गर्नुपर्ने हुन्छ र यो यहाँ मैले डिस्क्रिप्सनमा लेखेको छु। यसमा गई टाइप गर्नुहोस् network.http, मैले यही कपी गरी यहाँ पेस्ट गर्छु र त्यसपछि यहाँ सम्पूर्ण लिस्टहरू खुल्छ। यो लिस्टमा तपाईँ खोज्नुपर्ने हुन्छ। यो यहाँ डिस्क्रिप्सन मार्फत देख्न सक्नुहुन्छ network.http.pipeline, यसलाई खोज्नुहोस्। यस लिस्टमा तपाईँ यहाँ गएर देख्न सक्नुहुनेछ यो network.http.pipelining, यसलाई यहाँ क्लिक गर्नुहोस् र तपाईँ हेर्नुहोस् यसको पछाडि यहाँ फल्स लेखेको छ। यसलाई तपाईँ डबल क्लिक गर्नुहोस्, यसमा कहीँ पनि डबल क्लिक गर्नुहोस् यो लाइनमा र देख्न सक्नुहुन्छ यो यसमा टर्न इन्टु ट्रु भयो, यो ट्रुमा परिवर्तन भयो। यसलाई चेन्ज गर्नुपर्ने हुन्छ। यो यहाँ मैले अघि नै भनिसकेको छु, यहाँ लेखेको छु, तपाईँ यहाँ पनि देख्न सक्नुहुनेछ। त्यसपछि अर्को स्टेपमा जानुहोस्, फेरि त्यस network.http.pipelining max रिक्वेस्टमा जानुहोस् र यसलाई पनि डबल क्लिक गर्न सक्नुहुनेछ र यसको योभन्दा अलिक तल यसरी हेर्दै जानुभयो भने तपाईँ यहाँ देख्न सक्नुहुनेछ network.http.pipelining.max request, यसमा गई पुनः डबल क्लिक गर्नुहोस्। यहाँ यसमा अङ्क लेखेको हुन्छ, यसलाई तपाईँ चेन्ज गर्नुपर्ने हुन्छ। यो जति अङ्क भए पनि यसलाई 30 बनाउनु पर्ने आवश्यकता हुन्छ र यसमा 30 गराउनु होला। मैले यहाँ डिस्क्रिप्सनमा लेखेको छु, यसमा गई 30 गराउनु होला, यसमा गई 30 गराउनु होला र यहाँ ओके गर्नु। त्यसपछि अर्को स्टेपमा यहाँ डिस्क्रिप्सनमा हेर्न सक्नुहुनेछ network.http.proxy.pipelining, यो पनि सेम प्रोसेस हो। यहाँ गई हेर्नुहोला, प्रक्सी खोज्नुहोला, network.http.proxy pipelining, यसलाई पनि देख्न सक्नुहुनेछ। यसको पछाडि फल्स भएको छ, यो यसलाई ट्रु बनाउनु पर्ने हुन्छ। पुनः यसलाई डबल क्लिक गर्नुहोस्, यो पनि पुनः यहाँ ट्रु भएको छ। अब तपाईँ यसको कहीँमा पनि गई राइट क्लिक गर्नुहोस्, राइट क्लिकमा गई न्यू अप्सनमा गई इन्टेगरलाई क्लिक गर्नुहोस्। यो म यहाँ अघि नै लेखिसकेको छु, तपाईँ यहाँ पनि हेर्न सक्नुहुनेछ। Right click anywhere, then new, then integer, then type in box, बक्समा गई टाइप गर्नुहोला ng layout nglayout dot initial initial paint dot delay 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 initial dot ng layout dot initial paint dot layout, यसलाई पुनः त्यहाँ टाइप गर्न सक्नुहुनेछ। म यहाँ कपी गरी पेस्ट गर्छु, म यहाँ कपी गरेर त्यहाँ गएर पेस्ट गर्छु, तपाईँ यहाँ लेख्नुपर्ने हुन्छ, यहाँ लेख्न सक्नुहुन्छ। त्यसपछि पुनः ओके क्लिक गर्नुहोस् र फेरि अर्को एउटा पपअप खुल्छ, यसमा गई यदि त्यहाँ कुन नहुन सक्छ कुनै पनि अङ्क, त्यसमा तपाईँ गई 0 राख्नुपर्ने हुन्छ र ओके गर्नुहोस् र यसरी तपाईँको प्रोसेस सकिन्छ। यो भेरी सिम्पल एन्ड छोटो समयमा लाग्ने प्रोसेस हो। यति 2-4 स्टेप कम्प्लिट गर्नुभयो भने तपाईँको मोजिला फायरफक्स पहिलाको भन्दा केही फास्टर चल्न सक्छ। र यसलाई एक्जिट गर्नुहोस्, यसलाई पुनः एक्जिट गर्नुहोस् र यसलाई पुनः रिस्टार्ट गर्नुहोस्।
केही बेरमा तपाईँ अनुभव गर्न सक्नुहुन्छ यो पहिलाभन्दा अलि फास्ट चल्छ। फेरि यसलाई क्लिक गरी यसलाई ओपन गर्नुहोस्। हेर्नुहोस्, यो पहिलाभन्दा केही फास्ट चलेको छ, अनुभव भएको छ मलाई पनि। मलाई आशा छ यहाँहरूलाई पनि यो मन पर्नेछ। र मेरो यस भिडियोलाई लाइक गर्न सक्नुहुन्छ, कमेन्ट्स गर्न सक्नुहुन्छ। जसरी यहाँहरूको कमेन्ट्सको हौसला पाएँ भने मैले यस्ता पुनः भिडियोहरू अपलोड गर्ने नै छु। यहाँहरूको सुझाव र कमेन्ट्सले मलाई मद्दत पुग्दछ यस्ता भिडियोहरू अपलोड गर्न। हस् त, धन्यवाद।